ल अब चलेन त शीतलहर। शक्तिशाली राष्ट्रमा चाहिँ पुरै आगलागी भएर तहस नहस भइरहेको छ। म्याक्सिमम् शीतलहर चलेर जनजीवन चाहिँ अलिक अस्तव्यस्त। ननुहाउने अनि आगो नताप्ने, तातो पदार्थहरू झोलिलो पदार्थहरू खाएर बस्ने है साथीहरू। कति बाक्लो हुस्सु त आमामामा। हेलो बर्दिया। सुशीला बहिनीले चाहिँ भाइरल बनाएको ठाउँ दृश्य भनेको यही नै हो। तिमी छौ र पो। म एक दिन यहाँ आएर नाचेर देखाइदिउँ कि क्या हो तपाईँहरूलाई। ठुलो गाडीहरू चलिरहेको छ कि आमामामा। ल हेर्नुहोस् त, यी बहुत ठन्डा भए रे, बहुत ठन्डा भयो। ल हेर्नुहोस्। हेलो नमस्ते साथीहरू, स्वस्थ जीवन स्वस्थ संसारको कामना सहित म आज फेरि तपाईँहरूसँग आइसकेको छु। आजको मेरो भ्लग चाहिँ घरभित्रैबाट स्टार्ट गर्दैछु म। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम हजुरहरूको आशीर्वाद एकदम फिट एन्ड फाइन छु। म चाहिँ आज अलि चिसो मौसम भएको कारणले गर्दाखेरि अलि ढिलै उठेँ। कोही यहाँ पढेर बसेका पनि छन् नि। चिसो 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 चिसो। ल अब चलेन त शीतलहर। आमामामा। ए साथी ल शीतलहर। बर्दियाको जनजीवन अस्तव्यस्त, सडकमा चाहिँ एकजना पनि मान्छेहरू नहिँडेको अवस्था। हेर्नुहोस्, झन् बाक्लो यार। आमामामामा हैट। हुस्सु मात्रै होइन है साथी, यो पुरै यसमा चाहिँ अहिले के लगाइरहेछ भन्दाखेरि शीतलहर चलिरहेछ। यो चाहिँ बर्दियाको दृश्य रहेको छ साथीहरू। बर्दिया मात्रै नभइकन यो अब तराईतिरको दृश्यहरू चाहिँ बिहानको न्युजमा चाहिँ तराईतिरको मौसम चाहिँ प्राय यही शीतलहर र यो तुषारोहरू, शीतहरू अनि यो हुस्सुहरू लागेको छ भन्ने चाहिँ खबर प्राप्त गरेको थियो। ननुहाउने अनि आगो नताप्ने भनेको छ, तातो न्यानो गरेर बस्ने, तातो पदार्थहरू झोलिलो पदार्थहरू खाएर बस्ने है साथीहरू न्यानोको लागि। ल एउटा गाडी, बल्ल एउटा गाडी बा एक ज 9576 नम्बरको गाडी फेला पऱ्यो एउटा। ल हेर्नुहोस् कति बाक्लो हुस्सु त आमामामा। हेलो बर्दिया, बाफ्रे बाफ्रे बाफ्रे। ल हेर्नुहोस् है, बारीमा आगो तापेर पानी गरेर केरा खेती ट्याक्क। जाडो हैट हैट। आमामामा। अर्को गाडी फेला पऱ्यो है साथी, अर्को गाडी। ल हेर्नुहोस्, हो भाइरल रोड हो फेरि यो भाइरल रोड, बर्दिया गुलरियाको भाइरल रोड भनेको यही नै हो। हाम्रो यो सागर भाइ र सुशीला बहिनीले चाहिँ भाइरल बनाएको ठाउँ दृश्य भनेको यही नै हो। यसमा चाहिँ तिमी छौ र पो हाँसेको छु म भन्ने गीतमा चाहिँ यो ठाउँमा चाहिँ व्यापक रूपमा भिडियो बनेको भएर यो ठाउँ चाहिँ एकदम भाइरल भइरहेछ क्या। यतापट्टि उखु बारी छ। बिहानमा वाकिङ गर्नको लागि चाहिँ अलिकति डर छ यतातिर झाडीमा, किनकि बाघ छ अरे भन्ने सुन्नमा आइरहेछ है साथी यहाँनिर। ल प्रायः जसो दृश्य यहीँ हो, तिमी छौ र पो भन्ने हाँसेको छु म भन्ने दृश्य यही नै हो। प्रायः जसो सिन ठ्याक्कै यहीँनिरको हुन्छ क्या त्यो बहिनीहरूको। म एक दिन यहाँ आएर नाचेर देखाइदिउँ कि क्या हो तपाईँहरूलाई। यहाँ हो यही दृश्य है साथीहरू, तिमी छौ र पो हाँसेको छु म भन्ने। जाडो ठिरायो। ल हेर्नुहोस्, यो चाहिँ गुलरिया टुडे साथी, गुलरिया टुडे। आमामामामा, ल हेर्नुहोस् त हुस्सु। ल पुरै गाडीहरू, पुरै ठुल्ठुलो गाडीहरू चलिरहेको छ कि आमामामा। ल हेर्नुहोस् त, यी पुरै हुस्सु हुस्सु लागेर होइन ठुल्ठुलो गाडी चलिरहेछ। व्यापक चहलपहल छ हौ मान्छेको। आमामामामामा हैट। ल हेर्नुहोस्, हुस्सु हुस्सु शीतलहर। योभन्दा भित्र छिरेर गाउँतिर जानुपर्छ, बिजोग हुन्छ के यो मेन रोडको अवस्था है साथीहरू। राम्रो राम्रो मेन रोडको अवस्था ल हेर्नुहोस्, ए तुलापुर चोकको अवस्था हो साथीहरू। ल यहाँ डेरीसम्म आइपुग्यो ट्याक्क लाएर। तुलापुरको यो दृश्य साथीहरू, यो तुलापुर चोकको दृश्य रहेको छ। यो चाहिँ पश्चिम राजापुरतिर जाने बाटो रहेको छ भने अब यतातिर गुलरियातिर जाने बाटो रहेको छ। ल यहाँनिर हेरिहाल्नुहोस् कस्तो अवस्था छ। ल हेर्नुहोस् है, चिसोको कारणले गर्दाखेरि ल हेर्नुहोस् त, पसलहरू पनि आमामामामा अस्तव्यस्त छ कि। ल हेर्नुहोस्, पसलहरू केही छैन। यो चाहिँ हिमालयन आइल स्टोर हो। ल हेर्नुहोस्, यो अलिअलि चलिरहेछ। ल यतातिर यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, आगो फुक्ने बस्ने। अब म पनि गएर अब आगो फुक्छु, जाडो छ है। दाउरा खोज्छु पहिला, अनि त्यसपछि नि आगो फुक्नुपर्छ। आगो फुकेर अनि ट्याक्क लाएर ताप्नुपर्छ। ल हेर्नुहोस्, आमामामामा व्यापक हुस्सु के, पुरै जनजीवन पुरै अस्तव्यस्त यार। आमामामा कति बाक्लो हुस्सु लागेको, राम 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 हैट। बहुत ठन्डा बा रे, बहुत ठन्डा बा। ऐसिन ऐसिन ठंड में आग जला के बढ़िया से ताप्नु पर्ता है। ल साथी, अमेरिका जस्तो शक्तिशाली राष्ट्रमा चाहिँ पुरै आगलागी भएर तहस नहस भइरहेको छ होइन। अब हाम्रो देश नेपाल जुन यो तराईको भूभाग हो, अहिले चाहिँ एकदम शीतलहर चलेर, एकदम म्याक्सिमम् शीतलहर चलेर अलिकति जनजीवन चाहिँ अलिक अस्तव्यस्त भइरहेको छ। यहाँको अवस्था यो छ। तराईको जिल्लामध्ये पनि यो बर्दिया जिल्ला रहेको छ। बर्दिया जिल्लाको चाहिँ यो गुलरिया नगरपालिका, यो वार्ड नम्बर 4 को दृश्य है त साथीहरू।